के हेत तेरो लाज लाग्छ हेर्नु पनि। यसरी रहेछ यो देखेर नाचेको। ल भयो होस्। ए अँ ल यहाँ फक्रेको पनि रहेछ, मासतिर कोपिलाहरू पनि रहेछ, भित्रभित्र रहेछ।
वाउ, म त खुसीले मरिगएँ नि, नाचेको छु है म आज च्याउ देखेर।
अनि यसको हामी छोइलाको रेसिपी तयार गर्छौँ है, हेरिदिनु होला। यस पछाडि टक्क मसरुम छोइला दामी बनाइन्छु म।
म त नाच्दैछु।
के साह्रो क्या यो, आमामामा आउनु थालेपछि त थोरै होइन, फेरि वाक्क पनि लाग्दैन, कति भइसक्यो खाएको।
मलाई त यो मासुभन्दा मिठो लाग्छ यो, होइन?
मासुभन्दा त बबाल हुन्छ नि। यसको छोइला तयार गर्ने भरे बबाल बनाउने छोइला।
तपाईँ बनाउनु, म हेर्छु। हाम्रो के गर्ने हौ?
यतातिर चाहिँ म त शङ्का पनि गरेको थिइनँ। यहाँ यो माथिल्लो गरा चाहिँ पहिला पहिला हामी केटाकेटी हुँदाखेरि टिप्थ्यौँ र
दुईवटा भन्नुहुन्छ, कति रहेछ देख्नुभयो? बुढीले भन्दाखेरि नपत्याउनु भएको।
त्यो लड्छ। केटाकेटी हुँदाखेरि यो माथिल्लो गरामा चाहिँ हामीले टिप्थ्यौँ, यहाँ चाहिँ थाहा पनि थिएन। त्यो माथि देखेकोले धन्न यहाँ देख्यो।
अब अरू बेला नाचेको कसले देख्नु, बुढी नाचेको देख्नुहुन्छ?
लाज पो लाग्छ, त्यो लड्छ हौ।
लड्दैन हौ यी। अरू नाचेको त हेर्नुहुन्थेन, तर नाचेको भए त।
यस्तो भिरमा पो छौँ त। सिमराको देउलबाट निक्लिने च्याउ। यो पनि गोठाला गर्दै गर्दा पो देखेको म त। यहाँ गोठाला गर्दै थिएँ, गोरु हेर्दै थिएँ। ओए फिर फिर गोरु आइपुगेछ यहाँ। आमामामामा हुस्सु पुरा।
ए हेर्नु यी, वाउ बेबी,
वाउ, क्यामेरामा चाहिँ देखिएको छैन। वाउ भन्दै गरेको म पनि। यहाँ पो छ त बबाल छ सबै भित्र यस्तो उसले पुरेछ। आमामामा यहाँ पो बबाल रहेछ,
घाँसले पुरेछ। ए हाम्रो यहाँ बाजेलाई म एकदम सम्झिरहेको छु, के गर्नु, सम्झेर मात्रै नहुने।
दामी निक्लिन्छ। कृपा अझै अस्ति नै हेर न उम्रेन हेर न भन्नु हुँदै थियो। त्यही बेला चाहिँ फेरि एउटै काहीँ नभेटेको क्या। म भारी कसेर पठाइन्थेँ म बाजेलाई।
घरमा नि एकारी छ है यो पनि। अब बाजेलाई म एकदम सम्झिरहेको छु, बाजे तपाईँलाई नि भित्री मनदेखि सम्झिरहेको छु, के गर्नु, सम्झेर